IIMS College, redefining modern education.
Hello, हजुर मम्मी, ठिकै छु। यो वर्ष म आउँदिनँ होला, मेरो एक्जाम पनि नजिक आइरहेछ। राम्रै छु, म अहिले पढिरहेको छु। पर्खनु है, मेरो साथीको नि कल आयो। आज त मिल्दैन, म पढिरहेको छु, एक्जाम पनि आइसक्यो, कोर्स पनि सबै भ्याउनु छ। ल।
हेलो, ए हुन्छ हुन्छ, त्यहीँ बस्न, म आउँछु। आज रातभरि मोज गर्नुपर्छ।
अनि तेरो प्रिपेरेसन कस्तो छ?
टाइट त्यस्तो प्रिपरेसन कसैले गर्छ? बरु नाइट आउटको प्लान चाहिँ बना न। ल भर्खरै 9:30 बजेछ यार, 10 बजे एक्जाम हो, अझ सुत्छु भयो यार।
ओइ, तैँले त टप हानिस् होला।
नै एक्जाम।
सर अनि सन्चै हुनुहुन्छ? तपाईँलाई त थाहा नै छ सर, मेरो छोरा कति ट्यालेन्ट र डिजर्भिङ छ। तपाईँले मेरो छोरालाई हल्का हेरिदिनुहोस् र म पनि तपाईँको कलेजलाई यसो हेरिदिन्छु नि।
सर, यो ठिक होइन, एउटा विद्यार्थीको भविष्यसँग यसरी खेल्नु ठिक होइन।
ठिक बेठिक जानेर कोही पनि ठुलो हुँदैन सर। सरलाई त्यस्तो दबाबमा हाल्न चाहिँ खोजेको होइन सर। अब हजुरलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् न। अहिलेलाई चाहिँ म निस्किनु पर्ने हुन्छ।
ओइ, कति पढिरह, जाउँ न कतै यसो बेलुकातिर यसो मुभी हेरेर आऊँ, तेरो पनि मुड फ्रेस हुन्छ।
अहिले मेरो फार्मेसीमा सिफ्ट छ, अनि अहिले सकेपछि तँलाई कल गरौँला नि।
यो ट्रेनिङ सेसन क्लास चाहिँ कहिले सकिन्छ यार?
अझै टाइम बाँकी छ। सर्जिकल नोट्सहरू दिनु छ, सेसन क्लासेसहरू बाँकी छ।
तर जति छिटो सक्यो त्यति राम्रो है।
टाइम भइसक्यो।
ए ल, लागेको मनी।
एकछिन अहिले पऱ्यो, बच्चाको कन्डिसन क्रिटिकल छ।
ए हुन्छ। हजुरको छोराको त्यस्तो धेरै क्रिटिकल कन्डिसन छैन। यो मैले केही दबाईहरू लेखिदिएको छु, यो चाहिँ फार्मेसीबाट ल्याइहाल्नुहोस् ल।
डाक्टर साहब, मेरो छोरा ठिक त हुन्छ नि?
अँ हुन्छ हुन्छ, यो दबाई मात्रै ल्याउनुहोस् हजुर।
यो हजुरलाई कसले दिएको?
डाक्टर साहब।
मलाई डक्टर भएको ठाउँमा लिएर जानुभयो। डोज धेरै भइरहेको छ।
कता?
यो सबैमा।
तपाईँ डाक्टर कि म? प्रिस्क्रिप्सनमा केही पनि गल्ती छैन।
यो रङ मेडिसिन होइन, यसको डोजको मात्रा पनि बढी छ।
म्याम, एकैछिन खै। हजुर, हजुरले भनेको ठिकै हो। यसमा त न मेडिसिन मात्रै रङ होइन कि यसको त डोज पनि बढी छ।
नमस्कार दर्शकबिनहरू, म फुरफुरी नगर च्यानलबाट न्युज रिपोर्टर अमित शाह र साथमा क्यामराम्यान बिकी महर्जन। यो अहिलेको चल्दो बल्दो ट्रेन्डिङमा रहेको केस, अयोध्या अस्पतालमा घटेको घटना, डाक्टरको रङ प्रिस्क्रिप्सनको कारण, हाई डोजको कारण बिरामीहरू अझै धेरै बिरामी हुने कुरा थाहा पाएको छौँ। ल यही सिलसिलामा हामी आम जनताहरूलाई पनि सोधौँ उनीहरूको विचार के छन्, कस्ता छन्। जस्तै हाम्रा भाइहरू आएका छन्, उनीहरूलाई सोधौँ न। सर, यो हाम्रो डाक्टर निखिलको केसको बारेमा हजुरहरूले के भन्न चाहनुहुन्छ?
अब नहुनु पर्ने कुरा हो, अर्काको सिट खाएर यसो अहिले नराम्रो उपचार दिँदा हाम्रो पनि बालबच्चाहरू पछि हस्पिटलमा आयो भने, मऱ्यो भने अथवा नराम्रो उपचार पायो भने दुःख पाउने त आम जनताले हो नि त।
के नेपालमा यस्तो भ्रष्टाचार चलिरहन्छ?
हेलो, मेरो छोरालाई भोलि पर्सिसम्ममा निकाल्नु पर्यो सर। अब त्यो कसरी के भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ बढी। हजुर, मलाई सक्दो छिटो इन्फर्म गर्नुहोस्।